आदरणीय प्रिय दर्शकवृन्दहरू, हामीले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, एक चित्त एक भक्त भएर कथा श्रवण गरिदिनुहोला। तपाईहरूले हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाबाट हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथालाई प्रारम्भ गरौँ। सबैजनाले हातमा फुल र आफ्नो दक्षता अनुसारको दक्षिणा लिएर ध्यान गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर यो प्रार्थना गर्दा अति राम्रो हुन्छ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले आफ्नो हातमा भएको फुल र दक्षिणा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पुस्तकमा र स्वस्थानी परमेश्वरीका चरणमा चढाइदिनु होला। आज हामीले द्वाविंश अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्, कथालाई सुरुवात गरौँ। अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष भयो र एक दिन शिवशर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ म बसी के गरौँ, अब घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई। भने, हे माता पिता, तिमीहरूले कृपा गर्नाले कन्या पाएँ, म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाँदो हुँ। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे जुवाई, यो पनि तिम्रै घर हो, हाम्रो पो को छन् र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जान्छु भनी नभन भने। र शिवशर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर, एक फेर जान देऊ, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि को छ, आमा पनि तिमी, बाबा पनि तिमी, महतारी पनि तिमी, इष्ट पनि तिमी, मित्र पनि तिमी, हित पनि तिमी, गुरु पनि तिमी, बन्धु पनि तिमी, देवता पनि तिमी, मन परेको खान लाउन दिन दिई पाल्ने यस्ता तिमीलाई छाडी म कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि घुमा ब्राह्मणीले भनिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, बीचमा जान दिने छैन।
तिमी बिना म कसो गरी रहौँली? यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जाने कोही कसोइनस् सकोइनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास गर्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ। त आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीत ताप भोगदेखि दुःख पाउलिस्। उहाँपछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तँलाई हरी लिजालान्। यस अर्थले तँ यहीँ बस, म घर आई खबर बुझी चाँडै आउँछु, 2 महिनाभित्र आइपुग्नेछु। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, तिमी 2 महिना भन्छौ, तिमी नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोगदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गत तिम्रो सोही गत मेरो, कसै भए पनि तिमीलाई छोडी म यहाँ बस्न सक्दिन। कदाचित मलाई छाडी गयौ भने आत्महत्या गरी मरौली भनी गोमा ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मणीले, हे स्त्री, उसो भए तेरो बाबा महतारीसित बिदा भई आ भनेर गोमा ब्राह्मणीले शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे माता, हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तँ एउटी त छस्, तैँले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पिलाउला, तँ पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तँ नभए हाम्रो प्राण पनि रहने छैन। त्यसअर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान दे, ऊ पनि 2 महिनामा आइजान्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छिन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ, म के भनौँ। स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे पुरुषलाई गाली गरे लाटी हुन्छे, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। त्यसै अर्थले मलाई नछेक जान देऊ। विशेष फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अर्याएर शिवभट्ट ब्राह्मणले गोमालाई हामीलाई नबिर्सी चाँडो आए भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोलीमा चढी त्यहाँदेखि जाँदी भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले आँखाले देखिन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, देखिएन र रुखैमा बसी नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँची स्त्री पुरुष रुखदेखि खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश लैजाँदा भए। शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर भई कैलाश पुरीमा रहे। तहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाम के हो, यस पर्वतको नाम क्या हो, यस ठुलो पात भएको वृक्षको नाम क्या हो, त्यस जन्तुको नाम क्या हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो, यस जन्तुको नाम यो हो भनी कहँदै गए। त्यस्तै गरी जाँदा जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यो। त्यस वनमा बास बसी सबैले खानपिन गरी सुते। थाकेका हुँदा साह्रै निदाए। त्यस अवसरमा श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य, अङ्गमा लाएका गहना समेत चोरी सबै लगेछ। भोलि बेर निदले छाड्यो र बिउजी हेर्दा सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ कसो भन्न जाउँला, अब जसो भन्छौ भनेर गोमा ब्राह्मणी भन्छन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फिर, म के खान दिउँली, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी बुझाई प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गएपछि शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमाथि पुगे र गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिवशर्मा ब्राह्मणलाई अति करुणा लाग्यो र आफ्नी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, यहाँ फल फुल केही मिल्दैन, जलाशय पनि मिल्दैन, यस्ता पर्वतमा बसी के खान दिउँ, यहाँ अलिक पर गए फलफुल पनि मिल्दछ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समाई सुस्त सुस्त हिँडाई लगी। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गइन्। पर्वतका फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एक घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा ब्राह्मणीले भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखी आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई कराई के गरौँ भनी धैर्य गरी कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। घरमा जे भएको खाई शिवशर्माकी ब्राह्मणी शोक गरिरहिन्। तहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधान कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्ना जिउको घरको बहुत सम्हार गरेस, रोई कराई नरहेस् भने। यस्तो शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई को देला, विशेष तिमी वृद्ध भएको, कसो गरी पठाउँ, यहाँ जजमान छेउ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जानाको मन नगर भनिन्। र फेरि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुगौँला, उहाँसम्मलाई खाना नभएमा जो चन्द्रज्योति नगरमा जजमानहरू छन् तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गातीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मण छेउ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा धेरै फलफुल फलेका थिए। यति शिवशर्मा ब्राह्मणले भनेपछि वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे र शिव शर्मा चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आए भनी भने। तब ती बुढा ब्राह्मण ब्राह्मणीले टिपी लैजाऊ भने र शिव शर्माले आफै रुख चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी शिव शर्मा मर्दा भए। ती शिव शर्मा ब्राह्मण मरेपछि श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र डाकी भनिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्। राम्रा स्त्री राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हरे सुखमा रहेकी त्यो गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेव हाँसिकन आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गरे। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त जो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जो जाँतो गरी पालिन्, त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झगडा गर्दैनथे, सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जो दिएको खाई चुप लागेर बस्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई जजमानहरू छेउ गई भनिन्, हे जजमान हौ, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो नमिठो पनि भन्दैन, खान दिए खान्छ, नदिए चुप लागिरहन्छ। उहाँपछि मेरा पुरुष छैनन्, घरमा सम्पत्ति पनि छैन, तिमी जजमानहरूको कृपाले जिउँ तिउँ एक छाक खाई जिरहेकी छु। अब त्यसको चुडाकर्म व्रतबन्धादि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्धादि गरिदिन् र वेद पुराणादि सम्पूर्ण शास्त्र विद्या सिकाइ राखिन्। एक दिन त्यो नवराजले जजमानहरू खुसी भएर गोमा छेउ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरणपुरका अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति जजमानको वचन सुनि गोमा भन्छिन्, हे जजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, को कसो गरी विवाह गरिदिउँ भनी भनिन् र यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति जजमानले भनेको गोमाले मनमा आनन्द गरी भनिन्, हे जजमान हो, हामीलाई गरिबदेखि तिमीहरूको त्यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिएको सामग्री मागिन्। जजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणको मर्यादाले नवराजलाई वरणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले जे भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा त्यसका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस् भनी नाम राख्यौँ। तेरो बुवा भए नाम के हो, कसको पुत्र होस् हामीलाई बता भनी आफ्ना सङ्गीहरूले भने। नवराजले उत्तर दिन नसकी गोमा छेउ गई हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ गर्जे जस्तै आँसु आँखाबाट खसाली भनिन्, हे पुत्र, शिव शर्मा तेरो बुवाको नाउँ हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा केही कामले बसेका छन् वा छँदै छैनन्। यति गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा देऊ, यहाँ जहाँ बसेका छन् म गई विचार गरी आउँछु भने। र गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथेँ, अब तैँले पनि छाडी गए, म कसको आधारले रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैनिन्, माइत जानेछ, यस अर्थले जान्छु भनी नभन्। यति गोमाले भनेको वचन सुनि नवराज ब्राह्मण फेरि भन्छन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते श्रद्धेय सुखमिच्छति, सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। अर्थात् छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफू आफ्नो सुख भोगेपछि मात्र लाग्छ, भोगको पछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म अघोर नरकमा पर्ला। म गर्भमा छँदै गएको मेरो पिता मेरो यो उमेर भएर पनि किन आएनन्, मरे कि बाँचेकै छन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरी ठहराई क्रिया गरी आउला, बाँचेका भए सँगै डाकी ल्याउला। यति पनि गरिन भने मैले जन्मिकन के गर्नु? हे माता, तिम्रो सेवा गर्न तिम्री बुहारी छँदैछ, मलाई कस्तै दुःख भए पनि म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भन्छन्, हे पुत्र, तँ धन्य, मेरो वचनदेखि तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले पनि आफ्नै महतारीको आशिष थापी साष्टाङ्ग प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अर्याई बुवाको खबर गर्न भनी परदेश गए र ठाउँ ठाउँमा शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सोध्छेउ सोधी, सब छेउ सोधी, सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। तहाँ बहुत वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखे र तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। र वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ आई तुल्याइ बसेका छौँ भनी भने। तिमी को हौ, किन यहाँ आयौ भन्दा नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आए। तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका, त्यस हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाडखोर त आजसम्म पनि रहेकै होला, त्यहाँ गई हेर भने। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि गई हेर्दा त्यहाँ आफ्ना बाबाका हाडखोर देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो सुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्यौ। यस्ता कुरा सुनि महतारीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे।
फेरि धैर्य गरी हाडखोर सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले दशक्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर कही महतारीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा, कहीँ राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय हो, भक्तवत्सल भगवानको जय हो, सम्पूर्ण श्रोतागणहरूको जय जय हो। अब हामीले श्री स्वस्थानी परमेश्वरी माताको पुष्पाञ्जली गर्छौँ। सबैजनाले हातमा पुष्प लिएर माताको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको। ल, यति भनेपछि सबैजनाले हातमा भएको पुष्प स्वस्थानी परमेश्वरी माताको कथा पुस्तकमा चढाउने र सबैजनाले यस पुस्तकलाई ढोग गर्ने। तपाईहरु सबैजनाले हाम्रो गोविन्द रेग्मी युट्युब च्यानल, हाम्रो फेसबुक, हाम्रो टिकटकबाट प्रसारण भइरहेको यो कथा श्रवण गरिदिनु भयो। तपाई सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईहरुमाझ अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने तपाईहरुमाझबाट छुटिन चाहन्छौँ। हस्त नमस्कार।